ममता ब्यानर्जीले त मलाई नभन्नुहोस् भनेर एउटा एडमिनिस्ट्रेटिभ बडी होइन जिटिएलाई राखेको छ, ताकि मलाई नभन्नुहोस्, अनित थापालाई भन्नुहोस्, जति सक्दो भन्नु छ। त्यही त भइरहेको छ नि त, तपाईँको मेसेज गएको छैन त कहीँ न कहीँ, हो कि होइन?
त्यही हजुर, तपाईँले जुन भन्नुहुँदैछ राइट भन्नुहुँदैछ। त्यहाँनिर त बिचको जुन ब्रिज छ नि, ब्रिजै काम गरेको छैन, ब्रिजै जस्तो भइरहेको छ नि त, होइन?
हजुर।
त्यो कसको नाकामिया भन्नुहुन्छ? एउटा हेर्नुहोस् है, एउटा सिम्पल इक्जाम्पल हो। कुनै पनि नेता हुन्छु भनेर, घर बनाउँछु भनेर नेता हुँदैन। अब कतिजनाको सोच छ भने चाहिँ अर्कै हुन्छ, मैले मेरो जातिको लागि, मेरो क्षेत्रको लागि, मेरो इन्भाइरोमेन्टको लागि, मेरो सोसाइटीको लागि केही न केही म चेन्जेस ल्याउँछु, सो that भोलिको दिनसम्म राम्रो भएर जाओस् भनेर पो नेता हुन्छ त, होइन? एउटा आइडल नेता हुने हो भने त। तर यहाँनिर त त्यो त भएकै छैन, होइन? जे कुरो आउँछ, आफ्नो मायाको बल चाहिँ अलिकति सजिलो बल खेल्ने, अलिकति हार्ड बल चाहिँ तल फ्याल्ने, त्यो त भएन नि त, होइन? एउटा नेताको डेफिनेसन, एउटा लिडरको डेफिनेसन चाहिँ त्यो हुन्छ जस्तो लाग्दैन मलाई। फेरि पनि भन्छु, व्यक्तिमा उहाँ राम्रो हुनुहुन्छ होला, मलाई व्यक्तिमा शङ्का छैन, उहाँलाई कमेन्ट गर्नु पनि छैन, तर एउटा जिटिएको पोस्टमा बसेको हुनाले हामी कसलाई पनि, अनित थापा सरलाई मात्रै होइन, जो पनि दिन पुग्छ, एउटा युथ भएर हामी कन्सर्न, यो पावर तपाईँकोमा छ, यो तपाईँले युज गर्नुपर्छ भनेर भन्ने चाहिँ हाम्रो काम हो।